मुक्तिनाथको मन्दिरले प्रसिद्ध यो ठाउँ दुधेदेखि केही माथि पर्नेछ र यहाँ पनि धेरै मुक्तिनाथको मन्दिरको ठिक माथिपट्टि यो राम्रो एउटा रेस्टुरेन्ट रिसोर्ट खोलिएको छ। हजुरहरू पनि आएर यहाँनिर आनन्द लिन सक्नुहुनेछ।
যখনই কালো হয়ে যাবে তখনই এরকম মেরে দেবো, মাঝখানে টিপে দিয়ে তারপর।
मुक्ति पुल देख्दैछ यहाँ, मुक्ति मन्दिर, मुक्तिनाथको मन्दिर देख्नुहुँदैछ यहाँ सिधा।
ভাইয়া।
यो बाटोबाट।
আগা না, আগা না, ওইদিকে কি আছে?
टाइटानिकको पोज दिने ठाउँ पनि यहाँनिर बनाएको छ।
মানুষের যেইভাবে থাকুক।
मुक्तिनाथको मन्दिरले प्रसिद्ध यो ठाउँ दुधेदेखि केही माथि पर्नेछ र यहाँ पनि धेरै नै पर्यटकहरू रमाइलो गर्नको लागि, पिकनिक खेल्नको लागि आउने गरिन्छ। यहाँ धेरै नै पर्यटकहरू पिकनिक खेल्न आउने गर्छ। अहिले बर्खाको समय भएकोले गर्दाखेरि मानिसहरू अलिक कमी भयो तापनि सिजन लागेपछि अक्टोबर नोभेम्बरदेखि धेरै नै पर्यटकहरू यस स्थानमा आउने गरिन्छ। तर यतापट्टि भने चाहिँ यो पुलको माथिपट्टि मन्दिर परेकोले गर्दाखेरि यस साइडमा चाहिँ पिकनिक नखेलिदिने बोर्ड पनि टाँसिएको छ। साथै मिट मछली ड्रिङ्क्सहरू नगरिदिने पनि एउटा बोर्ड टाँसिएको छ। यो पुललाई रक्षा गर्नुको लागि प्रोटेक्सन वालहरू लगाइरहेको छ अहिले। नेपालको मुक्तिनाथको मन्दिरको ढाँचामा बनिएको यो मन्दिर अहिले पनि पूजा गरिरहनु भएको छ यहाँको गुरुजीबाट। यहाँ हजुरहरूले प्रत्येक दिनै गुरुजीलाई भेट्नुहुनेछ। गुरुजी यहीँ नै बस्नुहुनेछ। हजुरहरू पूजा गर्ने इच्छा भए यहाँ आएर पूजा, भोलेनाथको पूजा गर्न सक्नुहुनेछ।